दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर पनि गरेर साथ दिनुहोला। दर्शकवृन्द, आज हामी के वीरेन्द्र भइदिएका भए नेपालमा अझै राजतन्त्र रहन्थ्यो त भन्ने विषयमा एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। आजभन्दा धेरै वर्ष अघि 19 जेठ 2058मा नेपालले अकल्पनीय विभत्स घटनाको सामना गर्नु पर्यो। राजा वीरेन्द्र, रानी ऐश्वर्या र राजपरिवारका अन्य 8 सदस्यको राति खाना खाने बेला दरबारभित्रै हत्या भएको थियो। मध्य काठमाडौँका बासिन्दाले साँझ 8:45 बजे स्वचालित गोलाबारीको आवाज सुनेका थिए र माओवादीले दरबारमा आक्रमण गरेछ भन्ठानेर डराएका पनि थिए। तर पछि के बुझियो भने त्यतिबेला युवराज दिपेन्द्रले स्वयंलाई मार्नु अघि बुवा, आमा, भाइ, बहिनी, काका, काकी र अन्य आफन्तलाई गोली हानेका थिए। राजपरिवारको संहार भएको त्यो घटनाले नेपालमा मात्र होइन विश्वलाई नै स्तब्ध बनाएको थियो। त्यो बेला नेपालमा माओवादीको हिंसात्मक विद्रोह चर्किएको थियो, जसको लक्ष्य थियो राजतन्त्र अन्त्य। तर राजतन्त्र आफै क्षय उन्मुख थियो। दरबार हत्याकाण्डको 5 महिनाभित्र माओवादीले तत्कालीन शाही नेपाली सेनाको आधार क्षेत्रमा हमला गर्दै हिंसात्मक गतिविधि थप चर्काए। त्यो सिलसिला थप 5 वर्ष लम्बियो। यो अवधिमा जनधनको थुप्रै क्षति भयो। राजा घोषणा गरिएका दिपेन्द्र 4 दिनसम्म कोमा अचेत अवस्थामा रहे। उनी बितेपछि उनका काका ज्ञानेन्द्र राजा बने। दरबार हत्याकाण्ड भएको निकै वर्ष भइसकेको छ। राजा वीरेन्द्रलाई भने चिन्नेहरू अझै पनि उनलाई सम्झिन्छन्, उनीप्रति शोक व्यक्त गर्छन् र उनी दिवंगत नभएका भए सायद नेपालमा अझै संवैधानिक राजतन्त्र रहन्थ्यो भन्ने मान्छन्। कतिका लागि उनी महाराज सरकार थिए भने कोही उनलाई प्रिय वीरेन दाई भन्थे। उनी शालीन राजा थिए र धेरैले उनलाई भगवान विष्णुका अवतार मान्थे। दरबारका सहकर्मीदेखि सरकारी कर्मचारी, आफन्त र राजनीतिकर्मी सबै उनका बारेमा असल कुरा मात्रै गर्छन्। बाल्यकालदेखि नै वीरेन्द्र शान्त, सौम्य, मधुरभाषी र दयालु स्वभावका थिए। दार्जिलिङ, इटन, हार्वर्ड र टोकियोमा पढेका उनले कठोर राजा बन्न कहिल्यै स्वीकारेनन्। 2046 सालको पहिलो जनआन्दोलनपछि उनले दरबारका कट्टर राजावादीसहित आफ्नै परिवारको सल्लाह विपरीत राजाबाट संवैधानिक राजाका रूपमा आफ्नो शक्ति घटुवा गरेका थिए। दरबार हत्याकाण्ड हुँदा भारतका लागि नेपाली राजदूत रहेका भेषबहादुर थापाले उक्त घटनाबारे नयाँ दिल्ली स्थित 12 खम्बा रोडको दूतावास निवासमा टिभीमा आएको समाचार हेरेर थाहा पाएका थिए। भोलिपल्ट सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदा उनी भक्कानिएर रोए। आज 2 दशकपछि पनि आफूलाई नेपालकै कान्छो अर्थमन्त्री नियुक्त गरेका राजालाई सम्झिँदा थापाको बोली अवरुद्ध हुन्छ। शान्ति स्थापनाका लागि उहाँले आफूलाई गौण भूमिकामा राख्नुभयो। थापा भन्छन्, राजा वीरेन्द्र युद्ध र हिंसालाई घृणा गर्नुहुन्थ्यो र माओवादी विद्रोह बढ्ने देखेपछि त्यसको शान्तिपूर्ण अवतरणका लागि उपायको खोजीमा तल्लीन हुनुहुन्थ्यो। राजा महेन्द्रले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर बनाउन अमेरिकामा अध्ययनरत थापालाई काठमाडौँ बोलाएका थिए र युवराज वीरेन्द्रलाई देशको अर्थतन्त्र र विकासबारे जानकारी दिन सातामा एकपटक कक्षा लिइदिन भनेका थिए। एकपटक वीरेन्द्रले म बुवा जस्तो होइन, देशका लागि मेरा आफ्नै योजनाहरू छन् भनेको कुरा आफूलाई झलझली याद आउने थापा बताउँछन्। सैन्य सचिवका रूपमा विवेक शाहले वीरेन्द्रसित 27 वर्षभन्दा बढी समय काम गरे। उनी पनि राजालाई शान्त र सङ्कटमा नअत्तालिने व्यक्तिका रूपमा स्मरण गर्छन्। उहाँ धेरै बोल्नुहुन्न थियो, तर जब बोल्नुहुन्थ्यो निकै गहन र सुविचारित अभिव्यक्ति दिनुहुन्थ्यो। शाह सम्झिन्छन्, आफू वरिपरिका सबैप्रति करुणा देखाउनुहुन्थ्यो। उनका अनुसार वीरेन्द्र नेपाली जनतालाई माया र श्रद्धा गर्थे भने देशको सीमित साधन स्रोत दोहन हुँदै गएकोमा चिन्ता लिन्थे। उनी आफ्नो परिवारभन्दा बढी देश र जनताका लागि दत्तचित्त थिए। राजा वीरेन्द्र जीवित भएका भए आज पनि नेपालमा राजतन्त्र हुन्थ्यो र उनले आफ्नो सम्पूर्ण समय र ऊर्जा अहिलेको कोभिड-19 महामारी जस्ता अन्य थुप्रै महामारीहरू जस्ता चुनौतीको समाधानमा लगाइरहेका हुन्थे होलान्। राजा वीरेन्द्रभन्दा इमान्दार व्यक्ति मैले कहिल्यै भेटेकी छैन भन्छन् उनकी प्रशंसक। उनी प्रशंसनीय र असल मानिस थिए। सबैसँग दयालु व्यवहार गर्थे। उनी रिसाएर चर्को आवाजमा बोलेको मैले कहिल्यै सुनिनँ। सानोमा चाहिँ अलि बदमास थिए। राजा बनेपछि वीरेन्द्र निकै चर्चित र सबैका प्रिय बने। मलाई लाग्छ आज हामी माझ भइदिएका भए देश अहिले राम्रो मान्छेको हातमा हुने थियो। त्यो हत्याकाण्डमा म घाइते समेत भएकी थिएँ। मलाई ढाडमा हानिएको थियो। अझै उक्त भयानक सम्झनासहित बाँच्नु परेको छ। त्यो साँझ के के भएको थियो एक एक कुरा सम्झनामा सम्झनामा छन् भन्छन् केतकी चेस्टर उनका काकाकी छोरीले। त्यस्तै उनकी काकाकी छोरी रजनी सिंह भन्छन्, राजा वीरेन्द्र र म बीच उमेरमा यस्तै 10-12 वर्षको फरक हुँदो। म हुर्किँदै गर्दा उनी कहिले स्कुलमा थिए, कहिले कलेजमा। जे जति सम्झना छन् त्यसको आधारमा भन्दा उनी शान्त र राम्रो मन भएका व्यक्ति थिए। त्यो बेला अटोग्राफ जम्मा गर्ने चलन थियो। वीरेन्द्रले मेरो लागि अटोग्राफ साइन गरेर मेरो चित्र बनाएको म सम्झन्छु। उनी राम्रा चित्रकार पनि थिए भन्ने धेरैलाई जानकारी छैन। हामी सानो छँदा उनी हामीलाई गाडीमा राखेर घुमाउन लग्थे। धेरै नबोले पनि राम्रा श्रोता थिए। दार्जिलिङ पढ्दा हामी यहाँबाट सँगै जान्थ्यौँ। राति सँगै खाना खान र हजुरआमाहरूसँगै फिल्म हेर्न प्राय छुटाउँदैन थिए र विदेशबाट फर्केका बेला परिवारका सबै सदस्यलाई सधैँ उपहार लिएर आउँथे। मैले पनि केही उपहार पाएकी थिएँ। उनी निकै चिन्तनशील व्यक्ति थिए र परिवारका अन्य सदस्यभन्दा भिन्न थिए भन्छन्। त्यस्तै उनको विषयमा पूर्व मन्त्री तथा कूटनीतिज्ञ भेषबहादुर थापाको अनुसार वीरेन्द्र असाध्यै असल मानिस थिए, राष्ट्रवादी र एक शालीन व्यक्ति। देश र जनताप्रति उनको दृष्टिकोण उच्च कोटिको थियो। जब उनले मलाई मन्त्री बन्न प्रस्ताव गरे, मैले शिष्टतापूर्वक अस्वीकार गरेर उनलाई सहयोग गर्न अर्थशास्त्र र अर्थव्यवस्थामा दक्षता भएको कुनै विज्ञको आवश्यकता छ भनी सुझाव दिएको थिएँ। म योजना आयोगमा छँदा राजा महेन्द्रले मलाई वीरेन्द्रलाई कक्षा दिन भन्नुभएको थियो। त्यसपछि मैले उनलाई हप्तैपछि भेट्न थालेँ। त्यतिबेलै एकचोटि उनले मलाई मेरो बुवाका आफ्नै भिजन छन्, मेरा आफ्नै छन् भनी बताएका थिए। त्यही बेलादेखि वीरेन्द्रप्रति गहिरो सम्मान जागेको थियो। राष्ट्रिय स्वार्थप्रति उनी कटिबद्ध थिए। शालीन स्वभाव भएकाले उनी आफ्नै परिवार र समाजको दबावमा परेको हुनुपर्छ। परिवार र प्रमुख सल्लाहकारहरूले समेत उनलाई जति गम्भीरतापूर्वक लिनुपर्थ्यो त्यति नलिएका हुनुपर्छ। राजा बन्नासाथ उनले जनता र देशको अवस्था प्रत्यक्ष रूपमा बुझ्ने काम सुरु गरेका थिए। उनी आफ्नै आँखाले देखेपछि मात्रै विश्वास गर्थे र विज्ञ भन्दा पनि सिधै जनतालाई सुन्न रुचाउँथे। त्यस्तै राजा वीरेन्द्रका सैन्य सचिव भन्छन्, त्यो भयावह हत्याकाण्ड नभइदिएको भए सायद अहिले पनि नेपालमा संवैधानिक राजतन्त्र रहन्थ्यो र देशको अवस्था अहिले जे छ त्योभन्दा अत्यन्तै फरक हुने थियो। राजा वीरेन्द्रसँग मैले 27 वर्षभन्दा बढी सँगै काम गरेँ। उहाँ साह्रै सरल, नरम र दयालु हुनुहुन्थ्यो। चाहे जेसुकै होस् आफ्ना मान्छेका लागि मैले मेरो बुताले भ्याउने जति सबै गर्नुपर्छ भन्ने कुरा मैले उहाँबाट सिकेको हुँ। उहाँका लागि नेपाल मातृभूमि मात्रै थिएन, आफ्नो अस्तित्वको सम्पूर्ण अर्थ नै यही थियो। देश विकासका लागि स्रोत अभाव रहेको र राजनीतिक उथलपुथल र माओवादी सङ्कटलाई लिएर उहाँ पीर गरिरहनुहुन्थ्यो। हिंसा र युद्धले उहाँलाई चिन्तित बनाएका थिए। 2046 सालको जनआन्दोलनपछि परिस्थिति सहज हुने छैन भन्ने बारे राजा वीरेन्द्रलाई जानकारी थियो, तर उहाँले शान्ति ल्याउन सके जति प्रयास गर्नुभयो। उहाँको एउटै लक्ष्य भनेको राजनीतिक पहलबाट द्वन्द्व समाधान गर्नु थियो। उहाँ सधैँ समाधानको खोजीमा रहनुहुन्थ्यो। देशमा परिवर्तन ल्याउन शान्ति स्थापना अत्यावश्यक छ भन्ने उहाँलाई थाहा थियो। पछिल्लो समय उहाँको दिमागमा थुप्रै कुरा थिए। उहाँ अनेक दबावमा हुनुहुन्थ्यो, तर आफ्नो लक्ष्य प्राप्ति गर्न लागि पर्नुभएको थियो। उहाँ परिवारप्रति समर्पित त हुनुहुन्थ्यो, तर सारा नेपालीलाई नै आफ्नो परिवार मान्नुहुन्थ्यो। मलाई सम्झना छ 2046 सालको जनआन्दोलनका बेला हिंसा भड्किएर थाम्नै नसक्ने भएको थियो र उहाँलाई त्यो सम्हाल्न निकै मुस्किल भएको थियो। उहाँ युद्ध विराम चाहनुहुन्थ्यो। द्वन्द्व सुरु भएपछि त्यसको शान्तिपूर्ण अवतरणका लागि उहाँले अथक प्रयास गर्नुभएको थियो। दर्शकवृन्द, आज हामीले यहाँहरू समक्ष राजा वीरेन्द्रका एकदम निकट रहेका व्यक्तिहरूको भनाइहरू प्रस्तुत गर्यौँ। उनीहरूको भनाइअनुसार राजा वीरेन्द्र कस्ता थिए, के नेपालमा चाहिँ राजा वीरेन्द्रको हत्या नभएको भए राजतन्त्र अहिलेसम्म रहन्थ्यो त भन्ने विषयमा अब यहाँहरूले सोचेर मनन गरेर जानकारी लिनुभयो होला। आजलाई भने यति नै। हामी अर्को भिडियोको साथमा आउने नै छौँ। कृपया त्यतिन्जेलसम्म प्रतीक्षा गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। हस्त धन्यवाद, नमस्कार।